बाहिरबाट हेर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मुस्ताङ यात्रा एउटा सामान्य निजी तथा पारिवारिक भ्रमण जस्तो देखिन्थ्यो। म्याग्दीको बेनी जोमसोम सडक हुँदै रूप्से झरना र बैसरीको पहिरो क्षेत्र पार गर्दै प्रधानमन्त्री बालेन्द्र शाह आफै गाडीको स्टेरिङ सम्हालेर मुस्ताङ पुगे। उनले प्रसिद्ध मुक्तिनाथ मन्दिरको दर्शन गरेर त्यसपछि काठमाडौँ फर्किए। तर प्रश्न यहाँबाट सुरु हुन्छ, के प्रधानमन्त्री बालेनको यो यात्रा केवल मुक्तिनाथ दर्शन, पारिवारिक भ्रमण र सडकको अवस्था बुझ्नमा सीमित थियो वा हिमालय पारीको यो यात्राले नेपालको बदलिँदो शक्ति समीकरणको कुनै गहिरो संकेत पनि दिएको छ त? यस यात्रालाई राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने एउटा महत्त्वपूर्ण विषय अगाडि आउँछ, प्रधानमन्त्री बालेन शाह र नेपाली सेनाबीचको बढ्दो समन्वय। केही सुरक्षा तथा प्रशासनिक स्रोतलाई उद्धत गर्दै गरिएको विश्लेषणमा प्रधानमन्त्री मुस्ताङ भ्रमणको व्यवस्थापनमा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको दावी गरिएको छ। यद्यपि यो विषयलाई स्वतन्त्र रूपमा पुष्टि गर्न भने आवश्यक छ, तर मुस्ताङको संवेदनशील भूराजनीतिक अवस्थाका कारण प्रधानमन्त्रीको त्यहाँको उपस्थितिलाई सामान्य यात्राभन्दा फरक कोणहरूबाट हेर्नेहरू पनि छन्। मुस्ताङ केवल पर्यटकीय गन्तव्य मात्र होइन, चीनसँग जोडिएको कोराला नाका, तिब्बतसँगको भौगोलिक निकटता तथा नेपालको सुरक्षा र भूराजनीतिक संवेदनशीलताका कारण यो क्षेत्र रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिन्छ। इतिहासमा समेत मुस्ताङ क्षेत्रले नेपालको सुरक्षा र भूराजनीतिमा विशेष भूमिका खेलेको छ। यही कारण प्रधानमन्त्रीको मुस्ताङ भ्रमणमा सुरक्षा व्यवस्थापनदेखि उच्च स्तरीय समन्वयसम्मको विषयले राजनीतिक अर्थ राख्न सक्छ। तर यहाँ अर्को महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, प्रधानमन्त्री बालेन्द्र शाह सेनासँग यति नजिक भएर काम गर्न किन चाहिरहेका छन्? राजनीतिक विश्लेषणका अनुसार परम्परागत राजनैतिक दलहरूसँगको दूरी र संसद तथा दलीय संरचनासँगको तनावका बीच प्रधानमन्त्री बालेन्द्र शाहले राज्यको सबैभन्दा सङ्गठित र अनुशासित संस्थाको रूपमा नेपाली सेनासँग सहकार्य बढाउन खोजेको हुन सक्ने अनुमान गरिएको छ। तर यो पनि एउटा राजनीतिक विश्लेषण मात्र हो, पुष्टि भएको सरकारी नीति वा आधिकारिक निष्कर्ष भने होइन। प्रधानमन्त्री बालेन्द्र शाहको राजनैतिक शैली हेर्दा अर्को रोचक पक्ष पनि देखिन्छ। परम्परागत दलका शीर्ष नेताहरूसँग उनको सम्बन्ध सहज देखिँदैन। त्यस्तै नयाँ राजनीतिक शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि बालेनको राजनीतिक सहकार्य कति गहिरो छ भन्ने प्रश्न उठिरहेको छ। नागरिक तहबाट लोकप्रिय बनेका यी दुई नयाँ अनुहारबीच अपेक्षित राजनीतिक सहकार्य नदेखिनुले नेपालको नयाँ राजनीतिक शक्तिको भविष्यबारे पनि प्रश्न चिन्हहरू खडा गरेको अवस्था छ। यही परिस्थितिमा प्रधानमन्त्री र नेपाली सेना बीचको सहकार्यलाई कतिपयले रणनीतिक साझेदारीको रूपमा व्याख्या गरेका छन्। आन्तरिक सुरक्षा, पूर्वाधार निर्माण, दुर्गम तथा जोखिमपूर्ण सडक आयोजना र संवेदनशील भौगोलिक क्षेत्रमा राज्यको उपस्थितिका विषयमा सेनासँग समन्वय गर्नु सरकारका लागि स्वाभाविक विषय हुन सक्छ। त्यसैले सेनासँगको सहकार्यलाई आधारमा बनाएर मात्र कुनै राजनीतिक गठबन्धन वा शक्ति समीकरणको निष्कर्ष निकाल्नु हतार हुन सक्छ। तर केही स्रोत र विश्लेषणहरूले भने प्रधानमन्त्री बालेनलाई नेपाली सेनाको नेतृत्वबाट बलियो साथ रहेको दावी गरेका छन्। यदि यस्तो राजनीतिक तथा संस्थागत सम्बन्ध वास्तवमै बलियो हुँदै गएको हो भने यसले बालेनको सत्ता सञ्चालन शैलीमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। किनभने परम्परागत दलहरू बीचको समर्थन कमजोर हुँदा राज्यका संस्थागत संरचनासँग बलियो समन्वयले सरकारलाई प्रशासनिक रूपमा थप आत्मविश्वासी बनाउन सक्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न, के यही कारणले रवि लामिछाने वा अन्य राजनीतिक शक्तिका लागि प्रधानमन्त्री बालेनलाई सत्ताबाट चुनौती दिन कठिन भइरहेको छ? यसको उत्तर अहिले निश्चित रूपमा दिन सकिँदैन। सरकारको वास्तविक शक्ति संसदको समर्थन, राजनीतिक जनाधार, संवैधानिक संरचना र संस्थागत सम्बन्धहरूबाट निर्धारण हुन्छ। नेपाली सेनाको समर्थन छ भन्ने दाबी पुष्टि नभएसम्म त्यसलाई राजनीतिक तथ्यका रूपमा प्रस्तुत गर्नु गलत हुन्छ। त्यसैले बालेनको मुस्ताङ यात्रा केवल एउटा निजी भ्रमण थियो वा यसको पछाडि रणनीतिक राजनीतिक उद्देश्य पनि थियो भन्ने प्रश्न अझै खुल्ला छ। तर एउटा कुरा पनि स्पष्ट छ, मुस्ताङ जस्तो संवेदनशील भूभागमा प्रधानमन्त्रीको भ्रमण नेपाली सेनाको संलग्नता र बदलिँदो राजनीतिक सम्बन्धले नेपालको शक्ति समीकरणबारे नयाँ बहस पनि जन्माएको छ। तपाईँको विचार के छ?
प्रधानमन्त्री बालेनको मुस्ताङ यात्रा वास्तवमै सामान्य निजी भ्रमण मात्र थियो कि यसले प्रधानमन्त्री र नेपाली सेनाबीच बढ्दो रणनीतिक सम्बन्धको संकेत गर्छ? तपाईँले आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस्ता तथ्य विश्लेषण र नेपालको परिधि बदलिँदो राजनीतिक घटनाक्रमबारे नियमित भिडियो हामीले यस च्यानललाई राख्ने गर्छौँ। त्यस हुनाले तपाईँले यस हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।